परारै त अनि बिहे भएपछि बुढाबुढी बोल्दैन थियो अरे नि त, देखभेटै हुँदैन थियो अरे बुढाबुढीको, दिउँसो लाज हुन्थ्यो अरे,
खोइ त्यसो त भन्दै थियो, अन्त त्यसो त भन्थ्यो, र पनि लुकी लुकी हिँड्थ्यौँ नि नानी। आफै भेट्नु भएन के भयो, लुकी लुकी हिँडौँ नि नानी, के गर्नु र।
लुकी लुकी हिँड्नुहुन्थ्यो।
अन्त
अनि बोलचाल चाहिँ कति बेला हुन्थ्यो बुढाबुढीको?
अब बोलचालै भन्थेन, अब लापलुप भात खायो, पर्लाक पुर्लुक सुत्यो, आफै आफै उज्यालो भएपछि उठ्यो, आफ्नो काम काम हिँड्यो, के गर्नु।
अनि बोजू
अन्त नानी
कतिजना नानी भइसकेपछि मजाले बोल्नुभयो?
भयो, सबैजना हुँदा पनि त्यति राम्रो बोलिन्न पो, आफ्नो आफ्नो काम गरे। खोइ खोइ नमस्ते नानी,
बोजू नमस्ते। बोजू हजुरको नाम के होला
मेरो नाम त खोइ के हो के हो, बिर्सी पनि पठाएँ।
थाहा छैन? आहा, होइन कति वर्ष हुनुभयो र?
80 पुग्दैछु नानी।
80 पुग्न आँट्नुभयो?
80 पुग्यो होला अब त नानी।
80 पुग्नुभयो। अनि नामै बिर्सिनु भएको?
ए मेरो नाम त पूर्णिमा नि,
पूर्णिमाया के थरी?
रुङमाङ।
रुङमाङ। अनि आज तपाईँ जस्तै धेरै आमाहरू यता दिदीहरू भाउजूहरू सबैजना हुनुहुन्छ, धेरैजना पर पनि देखेँ होइन।
ए अन्त
यहाँ चाहिँ खास के को लागि आउनुभएको?
यहाँ माङहुवाको लागि आएको।
हजुर। ए हो बोजू।
माङहुवा पन्साई पठाउनु पर्ने, मनसाई पठाउनु भन्छ, उहिलेको उखान नि नानी।
हजुर।
गाली सराप बन्साउनु पर्ने भन्छ
गाली सराप।
ए गाली सराप। ए
हाम्रो कुराबाट हो भने माङ हुवा भन्छ।
अन्त
तपाईँहरूको कुराबाट चाहिँ माङ हुवा भन्नुहुन्छ?
सबैजना भएर गर्ने माङ हुवा।
सबै आफ्नो दाजुभाइभित्र टाकटुक पनि सबै भेला भएर गर्नुपर्ने नानी, अन्त आएको नि नानी।
ए काकी कति वर्ष पुग्नुभयो?
अब
म कति हो, कति वर्ष पुग्यो? 12 सालको कति हो?
12 साले हुनुहुन्छ। ए तर तगडा हुनुहुँदो रहेछ तपाईँहरू दुवैजना।
उनी त अब
उहाँ हेर्नु न कति तगडा, हाँसो नै बोजूको कति राम्रो छ अहिले पनि।
टकडा छौँ कि कस्तो छौँ नानी अब।
अनि बोजू
हजुर
नाकमा के लाउनु भएको यो?
खोइ के हो के उहिले पुर्ख्यौलीहरूले लगाएको देखेर लगाएको, खोइ ढुङ्ग्री भन्छ के हो।
हो त्यो नाम के हो बोजू यसको? ढुङ्ग्री।
तर होला नि बुलकी
अर्को बुलाकी। अनि बुलाकी खाना खाँदा मुखमा छिर्दैन, अड्काउँदैन?
अड्काउँदैन नि, के अड्के त सबै निली पठाइन र, तर खाइँदैन नि नानी, खाइँदैन नि।
कति वर्ष भयो लाउनु भएको यो?
लाउनु त उहिले सानैदेखि लगाएको नि उहिले।
सानैबाट लाउनु भएको?
उहिले अब त नाक नछेड्ने त उसको हातको पानी खानु हुँदैन भन्दै मसिनोमा छेडिदिन्थ्यो, अन्त लगाइदिन्थ्यो। अन्त
त्यो बेलाबाटै लाउनु भएको है?
सानो नानीदेखि नै लगाएको नि, त्यसो त के गर्नु।
कति वर्षको उमेरमा विवाह भयो बोजूको?
के भन्यो,
कति वर्षको उमेरमा बिहे भयो बोजू?
म 20-21 वर्षमा।
20-21 वर्षको हुनुहुन्थ्यो बिहे हुँदाखेरि? बुवा कति वर्षको हुनुहुन्थ्यो?
बुवा त मभन्दा 2-3 वर्षको जेठो थियो, कति वर्ष।
3 वर्ष जेठो हुनुहुन्थ्यो बुवा चाहिँ। अनि छोराछोरी कतिजना?
छोरा एक भाइ मात्रै, छोरीहरू 3 बहिनी नानी।
नाति नातिना कति हुनुभयो?
नाति नातिना छोराको 4 बहिनी 2 भाइ, छोरीहरूको माइलीको 2 भाइ छ, जेठीको 4 बहिनी 1 भाइ छ, कान्छीको 2 भाइ छ।
ए ए अनि पनातीहरू,
पनाती पनातिनीहरू नै कति 4 जना कि कति पो छ?
पनाती सीताको एकजना, गीताको पनि एकजना, अन्त रिटाको पनि एक, ए निताको पनि एकजना, रिटाको एकजना, 4 बहिनीको एकजना छ पनातीहरू।
अनि पनाती पनातिनीको हातबाट खिर खानुभयो त पछि स्वर्ग गइन्छ अरे नि त।
कति हो कति नानी, त्यो त सबै कुरो बनाउँदै दिन्छ, ल्याइदिन्छ, खाँदै बस्दै नि नानी।
खास चाहिँ पनाती पनातिनीको हातबाट खिर खानु अरे क्या बोजू?
खोइ होला नि होइन, कति खाएँ खाएँ नि त्यो त बनाउँदै।
अब भन्ने बेला अब फेरि ल्याइदिए है पकाएर भनेर।
अन्त फेरि माग्नु पर्छ होला नानी, खिर त मिठो हुन्छ नि।
जन्म चाहिँ कहाँ भयो बोजू?
जन्म त माथि पाँचथर,
पाँचथरको कुन ठाउँमा?
पाँचथर के पो हो, ठिक
वारिपट्टि पनि रुङरूपा बोल्छ।
बोल्दैन नि।
यता त
यता के पो हौ, रानीटार।
रानीटार हो?
रानीटार।
ए, रानीटारमा जन्मिनु भयो।
गाउँको नाम चाहिँ के पो, भालुखोला कि भालुखोला
अनि
होइन
ए डाँडा
होइन, ऊ गाउँको नाम चाहिँ झर्तुम्की भन्छ।
ए, अनि त्यहाँबाट बिहे भएर सिधै यो यता इलाम आउनुभयो कि चुलाचुली आउनुभयो कि कहाँ बिहे भयो?
माथि नै पास्तामै।
पाँचथरमै?
पास्तामै भयो बिहा।
बुबा हुनुहुन्छ अहिले?
छैन, उता बित्नु भएको झन्डै 19 वर्षतिर पो पुग्दछ होला हौ उता बितेको।
बित्नुभयो? ए, 19 वर्ष अगाडि बित्नुभयो? ए, 19 वर्ष भयो नि।
त्यति चाहिँ भयो होला।
यहाँ चाहिँ घर कति माथि?
यहाँ माथि माथि ओ बोरगाछी भन्छ।
नजिकै हो? अनि यो तपाईँसँग बोलेको भिडियो नि बजु म फेसबुकतिर हालिदिउँ?
खोइ कुन त नानी, जे गर्छ त्यही गर, जे गर्छ त्यही गर नानी, के गर्नु विचार छ त्यही गर न। अब ल, अब हामी त जान्दैनौँ त्यस्तोहरू, के गर्नु मन छ त्यही त।
हालिदिन्छु ल। ल, अनि हेर्नुहुन्छ? हेर्नुहुन्छ? ए ल। अनि मैले एउटा कुरा सोध्नु मन लाग्यो, पोरपरारै त अनि बिहे भएपछि बुढाबुढी बोल्दैन थियो अरे नि त, देखभेटै हुँदैन थियो अरे बुढाबुढीको, दिउँसो लाज हुन्थ्यो अरे,
ल के होला नि अब, खोइ त्यसो त भन्दै थियो, अन्त त्यसो त भन्थ्यो, र पनि लुकी लुकी हिँड्थ्यौँ नि नानी। आफै हेर्नुको खाना के भयो होला, लुकी लुकी हिँडौँ नि नानी, के गर्नु र।
लुकी लुकी हिँड्नुहुन्थ्यो।
अन्त
अनि बोलचाल चाहिँ कति बेला हुन्थ्यो बुढाबुढीको?
बोलचालै भन्थेन, अब लपलुप भात खायो, पर्लाक पुर्लुक सुत्यो, आफै आफै उज्यालो भएपछि उठ्यो, आफ्नो काम काम हिँड्यो, के गर्नु।
अनि बोजू
अन्त नानी
कतिजना नानी भइसकेपछि मजाले बोल्नुभयो?
भयो, सबैजना हुँदा पनि त्यति राम्रो बोलिन्न पो, आफ्नो आफ्नो काम गऱ्यो। छोरा मान्छे डुल्नु घुम्नु जाइहाल्छ, हामी त यतो सेनेमेने काम गऱ्यो, बस्यो खायो, ना केटाकेटीलाई भात दियो, त्यति नै नानी आमा उहिले।
के भनेर बोलाउनुहुन्थ्यो बुवाले?
खोइ के भन्नु र,
नामबाट बोलाउनुहुन्थ्यो कि अरू के भन्नुहुन्थ्यो?
उनीहरू अब उहिलेको बुढीपाकीको कुराले त आफ्नो श्रीमानको नाम नबोलाउनु भन्थ्यो, नडाक्नु गऱ्यो भन्थ्यो, के पनि भन्थ्यौँ है।
अनि यसो बोलाउँदा चाहिँ हौ त भन्नु भएन नि त।
फल्नाको बाबु फल्नाको आमा भन्नुपर्छ नि त्यो त।
अनि सबभन्दा जेठो छोरा कि छोरी?
अन्त छोरा
छोरा, सबैभन्दा जेठो छोरा हुनुहुन्छ। यहाँ हुनुहुन्छ आज?
यहाँ छैन, नाति मात्रै छ।
ए, अघि फोटो खिच्ने नाति हो?
छोरा छैन आज, घरमा बिमारी थियो, त्यो बिमारी साह्रो भयो होला र आएन होला, न त झर्नु भन्दा थिएको।
ए ए ए ए आउनु भएको छैन?
आएन, न बुहारी पनि आएन, नातिनीहरू पनि कुनै पनि आएन नानी आज।
अब यहाँ सबैजना हुनुहुँदो रहेछ आज होइन?
नाति र मात्रै।
अब यसरी तपाईँहरू सबै आउनुभएको रहेछ, गाउँभरिको सबै अब आफन्त नातागोता कुलकुटुम्ब होइन सबै यता हुनुहुन्छ।
अनि नानी
जस आज रमाइलो रहेछ नि,
अब भनौँ न एक जाति त रमाइलो नै भयो भनौँ न नानी।
रमाइलो छ नि।
अब के
अनि त्यो बेलामा नि बोजू तपाईँहरू नुन कहाँबाट खानुहुन्थ्यो?
नुन त उता दार्जिलिङ
दार्जिलिङबाट? तपाईँहरूकोबाट दार्जिलिङ नजिक पर्थ्यो
3-4 दिन 6 दिनमा आइपुग्थ्यो।
हिँडेर?
हिँडेर ढाकारमा बोकेर नि।
हजुर पनि जानुभयो?
म हामी त गएन, दाजुहरू थियो, दाजुहरू गयो।
ए ए ए ए ए
अन्त
अनि बुवाले कहिल्यै भन्नु भएन जाउँ हौ नुन लिन दार्जिलिङतिर, घुमेर पनि आउँ, रेल पनि हेरौँ भन्नु भएन?
भनेन पनि, छोरी मान्छे हिँड्नु पनि सकिँदैन, के जानु भनेर गइनँ पनि नानी।
ल बोजू, आज हजुरसँग भेट भयो, खुसी लाग्यो, पूजामा आउनुभएको रहेछ। हजुरले सोचेको मागेको सबै पुरा होस् ल।
नानी ल ल नानी, तिमीहरूले भनेको सबै पुगोस्।
होइन?
नानीलाई पनि यति राम्रो गरी गर्यो, नानी पनि भाग्यमानी हुनु, हाँकेको ताकेको सबै पुगोस् नानीको पनि ल, नातिको नाति नै त अब होला।
हुन्छ, भरे भरे नातिलाई भन्नु ल, त्यो तँसँगै भिडियो खिच्ने मान्छेले मेरो पनि भिडियो खिचेको छ, कुन दिन हाल्छ हेर्दै गर्नु है भन्नु ल।
ल ल ए ल ल नानी, ल ल
ल बज्यू, हस् नमस्ते।
ल ल ल ल ल नानी।
ल।
छोरा मान्छे डुल्नु घुम्नु जाइहाल्छ, हामी त यतो छेनेमेने काम गऱ्यो, बस्यो, खायो, ना केटाकेटीलाई भात दियो, त्यति नै नानी आमा उहिले।
के भनेर बोलाउनुहुन्थ्यो बुवाले?
खोइ के भन्नु र,
नामबाट बोलाउनुहुन्थ्यो कि अरू के भन्नुहुन्थ्यो?
उनीहरू अब उहिलेको बुढीपाकीको कुराले त आफ्नो श्रीमानको नाम नबोलाउनु भन्थ्यो, नडाक्नु गऱ्यो भन्थ्यो, के पनि भन्थिनँ है।
अनि यसो बोलाउँदा चाहिँ हौ त भन्नु भएन नि त।
फल्नाको बाबु फल्नाको आमा भन्नु पर्छ नि त्यो त।
अनि सबभन्दा जेठो छोरा कि छोरी?
अन्त छोरा
छोरा, सबैभन्दा जेठो छोरा हुनुहुन्छ। यहाँ हुनुहुन्छ आज?
यहाँ छैन, नाति मात्रै छ।
ए अघि फोटो खिच्ने नाति हो?
छोरा छैन, आज घरमा बिमारी थियो, त्यो बिमारी साह्रो भयो होला र आएन होला, न त झर्नु भन्दा थिएको।
ए ए ए ए आउनु भएको छैन?
आएन, न बुहारी पनि आएन, नातिनीहरू पनि कुनै पनि आएन नानी। हजुर
अब यहाँ सबैजना हुनुहुँदो रहेछ आज होइन?
नाति र
अब यसरी तपाईँहरू सबै आउनुभएको रहेछ, गाउँभरिको सबै अब आफन्त नातागोता कुलकुटुम्ब होइन सबै यता हुनुहुन्छ।
अनि नानी नानी
जस आज रमाइलो रहेछ नि,
अब भनौँ न एक जाति त रमाइलो नै भयो भनौँ न नानी।
रमाइलो छ नि।
अब त्यो
अनि त्यो बेलामा नि बोजू तपाईँहरू नुन कहाँबाट खानुहुन्थ्यो?
नुन त उता दार्जिलिङ
दार्जिलिङबाट? तपाईँहरूकोबाट दार्जिलिङ नजिक पर्थ्यो
3-4 दिन 6 दिनमा आइपुग्थ्यो।
हिँडेर?
हिँडेर ढाकारमा बोकेर नि।
हजुर पनि जानुभयो?
म हामी त गएन, दाजुहरू थियो, दाजुहरू गयो।
ए ए ए ए
अन्त
अनि बुवाले कहिल्यै भन्नु भएन जाउँ हौ नुन लिन दार्जिलिङतिर घुमेर पनि आउँ, रेल पनि हेरौँ भन्नु भएन?
भनेन पनि, छोरी मान्छे हिँड्नु पनि सकिँदैन, के जानु भनेर गइनँ पनि नानी।
ल बोजू, आज हजुरसँग भेट भयो, खुसी लाग्यो। पूजामा आउनुभएको रहेछ, हजुरले सोचेको मागेको सबै पुरा होस् ल।
नानी ल ल नानी, तिमीले भनेको सबै पुगोस्।
होइन
नानीलाई पनि यति राम्रो गरी गर्यो, नानी पनि भाग्यमानी हुनु, हाँकेको ताकेको सबै पुगोस् नानीको नि ल, नातिको नाति नै त अब होला।
हुन्छ, भरे भरे नातिलाई भन्नु ल, त्यो तसँगै भिडियो खिच्ने मान्छेले मेरो पनि भिडियो खिचेको छ, कुन दिन हाल्छ हेर्दै गर्नु है भन्नु ल।
ल ल ए ल ल नानी, ल ल
ल बोजू हस्, नमस्ते।
ल ल ल ल ल नानी।
ल।